पृथ्वीतिर तीव्र गतिमा आइरहेको छ एउटा विशाल एलियन सिप। यही नोभेम्बरमा पृथ्वीसँग ठोक्किने चेतावनी। के त्यस पछाडि ध्वस्त हुन्छ पृथ्वी? मानव सभ्यताको इतिहास हजारौं वर्ष पुरानो छ, तर आज पनि केही घटनाहरू यस्ता छन् जसले हाम्रा हाड र रगतलाई शीतल बनाउन सक्छन्। हामीले विज्ञानमा धेरै प्रगति गरेका छौँ, अन्तरिक्षमा यान पठाएका छौँ, चन्द्रमामा पाइला टेकेका छौँ, तर आज हामी एउटै प्रश्नसँग फेरि डराइरहेका छौँ, के हामी ब्रह्माण्डमा एक्लै छौँ? सन् 1996मा मृत्यु भएकी बुल्गेरियाकी अन्धी भविष्यवक्ता बाबा भेङ्गाले गरेका थुप्रै भविष्यवाणीहरू सत्य ठहरिसकेका छन्। उनले भविष्य दृष्टिमा आएको एउटा सबभन्दा भयावह कुरा सन् 2025मा एलियनहरूसँग पृथ्वीको सम्पर्क हुने बारे थियो। यो केवल रहस्य थियो जबसम्म वैज्ञानिकहरूले एउटा असामान्य वस्तु 3I/Atlas पृथ्वीतिर तीव्र गतिमा आउँदै गरेको रिपोर्ट सार्वजनिक गरेनन्। बाबा भेङ्गाको जीवन आफै रहस्यमय थियो। 5 वर्षको उमेरमा आँधीमा परेर दृष्टिविहीन भएकी उनले त्यसपछि भविष्य देख्ने अद्भुत शक्ति प्राप्त गरेको दावी गरिन्थ्यो। उनका अनुयायीहरू विश्वास गर्छन् कि उनले द्वितीय विश्वयुद्ध, सोभियत सङ्घको विघटन, जापानको फुकुसिमा दुर्घटना, यहाँसम्म कि राष्ट्रपति पुटिनमाथि खतरा लगायत धेरै घटनाहरू यथार्थमा पहिले नै बताइसकेकी थिइन्। तर 2025को भविष्यवाणी उनी सबैभन्दा पहिले सार्वजनिक गरेकी थिइन्, जुन अहिले पुनः चर्चामा आएको छ। उनले भनेकी थिइन्, मानव जातिको युगान्तकारी परिवर्तन आउनेछ, एक अदृश्य शक्ति पृथ्वीमा अवतरण गर्नेछ, त्यो शक्ति कुनै पनि देशको नियन्त्रणमा हुने छैन। 3I/Atlas यो आखिर के हो त? सन् 2025को जुलाई 1 तारिक पृथ्वीको एक शक्तिशाली टेलिस्कोपले ब्रह्माण्डको एक कुनाबाट अकल्पनीय गतिको वस्तु देखा पारेको थियो। यसको नाम दियो 3I/Atlas। प्रारम्भिक विश्लेषण अनुसार यो एक विशाल धूमकेतु जस्तो देखिएको थियो, तर केही विशेषताहरूले यसलाई सामान्य अन्तरिक्ष चट्टान होइन, सम्भावित कृत्रिम यान बनायो। यसको व्यास 15 माइल छ, म्यानहटन सहरभन्दा पनि ठुलो। यसको गति 1,30,000 माइल प्रति घण्टा रहेको छ। यो हाम्रो सौर्यमण्डलभित्र सर्दैछ। सूर्यलाई केन्द्रमा राख्दै तीव्र गतिमा पृथ्वीतिर आइरहेको छ। खगोलशास्त्रीहरू चकित परे। यस्तो असामान्य गतिमा प्राकृतिक वस्तुहरू सर्न असम्भव जस्तै हो। इनिसिएटिभ फर इन्टरस्टेलर स्टडिज संस्थाका तीन प्रमुख अनुसन्धानकर्ता एभी लोएब, एडम हिवार्ड र एडम कोब्रेलले एक चकित बनाउने रिपोर्ट जारी गरे। उनीहरूका अनुसार 3I/Atlas एउटा धूमकेतु होइन, यो सम्भवतः बाह्यग्रही सभ्यताले बनाएको जासुसी उपकरण हो। उनीहरू यसलाई अन्तर्ग्रही प्राविधिक कलाकृति भन्न पनि पछि परेनन्। एभी लोएस, जो हार्वर्ड विश्वविद्यालयका खगोल भौतिक शास्त्री हुन्, उनी भन्छन्, यसमा असामान्य प्रक्षेपथ, गात्यात्मकता र गुरुत्वाकर्षणबाट स्वतन्त्र जस्तो देखिने व्यवहार देखिन्छ। यस्तो गति र पथ केवल अत्यन्तै उन्नत प्रविधिबाटै सम्भव हुन्छ। एलियनहरूप्रति वैज्ञानिकहरूको एक महत्त्वपूर्ण सैद्धान्तिक सोच छ, डार्क फरेस्ट थ्योरी। यो विचार अनुसार ब्रह्माण्ड कालावन जस्तो छ, जहाँ प्रत्येक सभ्यता लुकेर बस्छ, किनभने उनीहरूलाई डर हुन्छ कि आफूले कुनै सङ्केत दिएर अरू सभ्यता आकर्षित गरे खतरामा पर्न सक्छन्। यदि 3I/Atlas साँच्चै एक एलियन प्रविधि हो भने यसले यही डार्क फरेस्ट थ्योरीलाई पुष्टि गर्छ। एलियन सभ्यता पृथ्वीलाई अध्ययन गरिरहेका छन् र उनीहरू प्रत्यक्ष सम्पर्क होइन, गुप्त निगरानी मार्फत अगाडि बढिरहेका छन्। सबैभन्दा चिन्ताजनक पक्ष हो नोभेम्बर 2025। वैज्ञानिकहरू भन्छन् कि 3I/Atlas सूर्यको सबैभन्दा नजिक पुग्दा पृथ्वीबाट यसको प्रत्यक्ष अवलोकन असम्भव हुनेछ। यो समय नै हो जब वस्तुहरू दृष्टिबाट गायब हुने, दिशा परिवर्तन गर्ने वा पृथ्वीमा प्रवेश गर्ने मौका लिन सक्छन्। एभी लोएस स्पष्ट शब्दमा भन्छन्, यो वस्तु जानाजानी टेलिस्कोपहरूबाट बच्न खोजिरहेको जस्तो देखिन्छ। यस्तो जुक्ति केवल जासुसी प्रयोजनका लागि बनाइएका यानहरूमा देखिन्छ। यदि यो वस्तु साँच्चै एलियन जासुसी प्रविधिको नमुना हो भने पृथ्वी अब सुरक्षित छैन। अब प्रश्न उठ्छ, यदि यो एलियन अन्तरिक्ष यान हो भने उनीहरूको उद्देश्य के हो? के उनीहरूले पृथ्वीमाथि आक्रमण गर्ने योजना बनाएका छन्? के हामीसँग संवाद गर्न खोजिरहेका छन्? वा के उनीहरू मानव प्रजातिलाई नियन्त्रण गर्न खोजिरहेका छन्?
इतिहासमा यस्ता धेरै दावीहरू भएका छन्। अमेरिकाको रोसवेल दुर्घटना, फ्रान्सको युएफओ भिडियोहरू, जापानका सैन्य रिपोर्टहरू। तर अहिलेको स्थितिमा 3I/Atlas मानव इतिहासकै सबैभन्दा ठूलो र भयावह सम्भावना हो। यदि यो वस्तु आक्रमणको पूर्व सूचना हो भने हामीसँग समय धेरै छैन। यो परिस्थिति हामीलाई एउटा गम्भीर यथार्थसँग जोड्दछ। मानव सभ्यता आज पनि पूर्ण रूपमा असुरक्षित छ। हाम्रा आणविक हतियार, अन्तरिक्षयान, स्याटेलाइट, रक्षा प्रणालीहरू यति परिष्कृत छैनन् कि यस्ता प्राविधिक वस्तुहरूको प्रतिकार गर्न सकुन्। यदि 3I/Atlas साँच्चै बाह्य सभ्यताको जासुसी यान हो भने तब हामीले सोच्नै पर्छ कसरी आफूलाई सुरक्षित बनाउने। के वैश्विक एकताको समय आएको हो कि विज्ञान र अध्यात्म दुवैको समन्वय गरेर नै हामी यो रहस्यमय खतरा सामना गर्न सक्छौँ? एलियनहरू केवल अध्ययन गर्न आएका छन् र उनीहरू शान्तिपूर्ण सम्पर्कको प्रयास गर्नेछन् भने यसमा मानव सभ्यता नयाँ युगमा प्रवेश गर्नेछ, अन्तर्ग्रही संवादको युग। एलियनहरू पृथ्वीका घटनाहरूमा हस्तक्षेप गर्न आएका छन् भने राजनीतिक, वातावरणीय वा जैविक प्रणालीहरूमा उनीहरूले मानव विकासलाई सशर्त दिशा दिन सक्छन्। सबैभन्दा भयावह परिदृश्य एलियनहरूसँग उच्च प्रविधि, शक्तिशाली हतियार र पृथ्वी उपनिवेश बनाउने उद्देश्य छ भने मानव अस्तित्व नै सङ्कटमा पर्नेछ। बाबा भेङ्गाले देखेकी भविष्यवाणी केवल एक कल्पना थिएन। आज जब वैज्ञानिकहरूले 3I/Atlas वस्तुलाई पृथ्वीतिर आउँदै गरेको पुष्टि गरेका छन्, त्यो भविष्यवाणी एक घन्टी जस्तै बजिरहेको छ। हामी सजग हुनुपर्छ। यो समय हो जब संसारका सबै राष्ट्रहरू एकताबद्ध हुनुपर्छ, अनुसन्धानमा लगानी बढाउनुपर्छ र विज्ञानका सीमाहरू पार गर्नुपर्नेछ, किनभने यो युद्ध पृथ्वीभित्र होइन, बाहिरी ब्रह्माण्डबाट आउँदैछ। अब हामीसँग धेरै समय छैन। नोभेम्बर नजिकिँदैछ। 3I/Atlas अँध्यारो ब्रह्माण्ड पार गरेर एक हजारौँ वर्ष पुरानो भविष्यवाणी साकार पार्न पृथ्वीको आकाशबाट झर्ने तयारीमा छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियोमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू केही छन् भने कृपया हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा उपस्थित हुने बाचासँगै यो भिडियोबाट भने बिदा चाहन्छौँ। नमस्कार।